देवनागरी लिपीको नेपाली भाषालाई समाप्त पार्ने खेलअन्तर्गत सरकारले इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गरेको भन्दै काठमाडौंको माइतिघरमा प्रदर्शन भएको छ। जाग नेपाली अभियानले काठमाडौँमा इम्बोस्ड नम्बर प्लेट विरुद्ध बुधबार प्रदर्शन गरेको हो। इम्बोस्ड नम्बर जडानको सन्दर्भमा राज्यका जिम्मेवार निकाय रहेकाहरूलाई नै प्रभावित पारिएको र अरबौं कमिसनको खेल भएको जाग नेपाली अभियानको भनाइ छ। जाग नेपालीका संयोजक दिपेश केसीले देवनागरी लिपिलाई मेटाएर जात जाति भाषाभाषी समुदायलाई छिन्नभिन्न पार्ने काम गर्न खोजिएको विरोध जनाएको बताउनुभयो। उहाँले इम्बोस्ड नम्बर प्लेट जडानका लागि अरबौं भ्रष्टाचार भएको आरोप लगाउनुभयो।
यो इम्बोस्ड नम्बर प्लेटको नाममा हाम्रो देवनागरी लिपि मेटाइँदैछ। दीर्घकालीन रूपमा हाम्रो भाषा, हाम्रो लिपि ध्वस्त पार्ने यो योजना अन्तर्गत आएको छ। दोस्रो, यसमा ठुलो भ्रष्टाचार छ, कमिसनको खेल छ, विदेशमा पैसा लाने योजना छ, विदेशी कम्पनीलाई पोस्ने र विदेशमै पैसा लाने, विदेशी ब्याङ्कमा भ्रष्टाचारको पैसा राख्ने त्यो योजना छ। तेस्रो, नेपालीहरूलाई असुरक्षित बनाउने योजना छ। यो तिनवटा गम्भीर खेल अन्तर्गत यो आएको छ। यसको भण्डाफोर भइसकेको छ। त्यही भएर भण्डाफोर भएपछि सत्तामा बसेर तर मारेकाहरू छटपटिएका छन्, आकुल व्याकुल भएका छन्, डर त्रास देखाएका थिए उनीहरूले। नेपाली जनताले त्यो डर त्रासको प्रतिकार गर्ने एउटा सङ्केत गरेपछि उनीहरू भ्रम छर्दैछन्। फेरि नयाँ भ्रम छरे, हिजो यति ठुलो भ्रम छरे, यो भ्रम छरेर उनीहरूले नवीकरण मार्फत फेरि यसलाई लागू गराउने एउटा योजना बुनेका छन्। यो हुन दिइने छैन, नेपाली जनताले हुन दिने छैन। जाग नेपाली त्यसका लागि मरिमेटेर अगाडि बढिसकेको छ। कमिसनको खेल हेर्नु, 70% उनीहरूले जाने, 30% नेपालमा रहने, एकपछि अर्को भ्रष्टाचार छ यसमा। सिधै छ, 500ले आउने सामान 3000, 3500 यत्रो यत्रो मूल्य ल्याएको छ, अनेक अनेक कर ल्याएको छ, अनि पैसा विदेशमा लाने खेल गरेको छ। यहाँ छाप्न सकिन्थ्यो नि, यहाँ किन नछापेको?
प्रदर्शनमा सहभागीले इम्बोस्ड नम्बर प्लेट खारेज गर, भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाही गर, डेटा सुरक्षाको लागि ग्यारेन्टी गर लगायतको प्लेकार्ड प्रदर्शन गरेका थिए।